Hello everyone, welcome back to my channel. New day new vlog. सदा चाहिँ आज पनि नयाँ ब्लग लिएर आएको छु। हामी चाहिँ अब नमस्ते झर्ना पुगिसकेको छौँ। सो हेर्दै गर्नुहोला, आजको मौसम पनि यस्तो छ।
यस्तो राम्रो मौसम छ।
आज चाहिँ स्याटरडे भएकोले गर्दाखेरि सबैजना घुम्नु आइरहेको छ। स्कुलको बसहरू अनि गाडीहरू पार्किङ गरेको देख्न सक्नुहुन्छ। गर्मी चाहिँ धेरै नै छ। हामी चाहिँ नमस्ते झर्ना आइसकेको छौँ। यो परको चाहिँ गेट रहेको छ। अनि आज चाहिँ एकदम गर्मी जस्तो घाम पुरै लागिरहेको छ। हामी चाहिँ नि आधी बाटो हिँडिसकेको छौँ, म र मेरो भाइ। यहाँनिर सबैजना कार पार्किङहरू, बाइक पार्किङहरू यहाँ देख्न सक्नुहुन्छ।
के बन्द छ त काउन्टर त? हेर्नु त कोही आउँदैन अनि।
पुरा गर्मी छ साथीहरू, मेरो अनुहारको हालत खराब छ।
देख्दिनँ। नमस्ते थाहा छैन भन्छ।
म चाहिँ यहाँनिर गर्मीले एकदम हालत खराब छ।
हामी चाहिँ नमस्ते झरनामा गइसकेको छौँ। पछाडि आउँदै हुनुहुन्छ म्यामहरू।
हामी चाहिँ लगभग आधी बाटोमा आइपुगिसकेको छौँ। यता पारीको देख्न सक्नुहुन्छ। आमामामा, यस्तो डेन्जर। यो पनि शिवजटाको जस्तै यहाँ पनि पहिरो गएर चाहिँ यस्तो भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ।
सो साथीहरू, म चाहिँ अब मुनि झर्दैछु। हालत यस्तो भइरहेछ गर्मीले। यहाँको यस्तो मौसम छ। यहाँदेखि झरेको अघि हामी गर्मी भएर मरे, तर धेरै गर्मी छ, आउँदैछु।
यहाँदेखि हेर्न सक्नुहुन्छ, आमामामा, बिहारदेखि इन्डियादेखि लिएर कहाँदेखि लिएर चाहिँ यहाँनिर स्त्री गर्नुको लागि आएको छ। यो रहेछ यताको नमस्ते झर्ना। त्यो साइड साइडको यहाँनिर फेरि उयो लगाएको थियो। यो चाहिँ अहिले पहिरो झरेर भत्किएको बिग्रेको भन्दै हुनुहुन्छ। अनि त्यही भएर यहाँ माथि चाहिँ पहिले मजाले प्रष्ट देखिन्थ्यो नमस्ते भनेर। अहिले चाहिँ धेरै पहिरोहरू झरेकोले गर्दाखेरि मजाले खासै देखिँदैन। अनि यहाँनिरदेखि यस्तो छ। यो मासतिरको यो ग्रिलहरू जस्तो देख्दै हुनुहुन्छ, यो चाहिँ बिग्रेर पहिरो झरेर यस्तो भएको हो। अनि यहाँनिर चाहिँ एकदम सेफ्टीको साथ हिँड्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। अनि यहाँनिर भिड एकदम छ। घरि उकालो घरि ओह्रालो चढ्दा चढ्दा पसिनाले कलकल भइरहेछ। मेरो निधारमा चाहिँ एउटा पिम्पल पनि आइरहेछ। यस्तो छ यताको भ्यू, यसरी देख्न सक्नुहुन्छ साथीहरू। मान्छेको भिड पुरै बढेको छ। अब चाहिँ हामी फर्किँदैछौँ है। अब हेरियो वरियो, झर्ना यस्तै रहेछ। अब कहाँ कहाँदेखि मान्छेहरू आइरहनु भएको रहेछ।
बाटो चाहिँ यस्तो छ। बाटो चाहिँ एकदम डरलाग्दो छ। पहिलेको बाटो चाहिँ भत्केर अहिले यस्तो बनाएको छ। ओ my God. ठिक हो। अब चाहिँ फर्किँदै हामी।
यहाँनिर चाहिँ अलिकति हावा आएर बसेको, तर माथि माथि चाहिँ त्यति धेरै जङ्गल छ र पनि हावा चाहिँ नआउने रहेछ। एकदम धेरै गर्मी भइरहेको छ। अनि यहाँनिर बाजे र बोजू पनि घुम्न आउनुभएको अरे बिहारदेखि।
कहाँदेखि आउनुभएको तपाईँहरू? तपाईँहरू कहाँदेखि आउनुभएको? हिन्दी बुझ्दैन, नेपाली बुझ्दैन।
हामी चाहिँ अब फर्केको, ब्याक गेटमा आइसकेको छौँ। अहिले चाहिँ हामी भेरेटार आइपुगिसकेको छौँ। अबको 30-35 मिनटमा चाहिँ धरान पुग्नेछौँ। So thank you so much for watching. सबैजनालाई धन्यवाद।
Like and subscribe, touch bell icon.